यदि तपाई मधुमेह पीडित हुनुहुन्छ भने अब आत्तिनु पर्दैन। तपाईले घरेलु उपायहरू अपनाएर नै आफ्नो स्वास्थ्यमा सुधार ल्याउन सक्नुहुन्छ। यदि गुलियो चिजहरूको सेवनका कारण तपाईलाई मधुमेहले पीडित बनाएको हो भने तपाईले बेलको पातलाई प्रयोग गर्न सक्नुहुन्छ। बेलको पात कसरी प्रयोग गर्ने भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यस रोगबाट छुटकारा पाउन तपाईले 15वटा बेलको पातलाई 30 ग्राम पानीमा मिलाएर पिस्नुपर्ने हुन्छ। त्यसपछि 3 वा 4 मरिचको दानालाई धुलो हुने गरी पिसेर पिसिएको बेलको पातसँग मिश्रण बनाई त्यसलाई एउटा सफा कपडाले छानेर आएको रसलाई सेवन गर्न सक्नुहुन्छ। यस प्रकारले बेलको पात पिसेर पिनाले तपाई केही महिनामा नै यस रोगबाट मुक्त हुन सक्नुहुन्छ। त्यसैगरी बेलको पत्रलाई अन्य तरिकाले प्रयोग गरे पनि यस रोगबाट मुक्ति पाउन सकिन्छ। तपाईले 6 वा 7वटा बेलका पात, कालो मरिचको दाना, तुलसीको पात र निमको पातलाई एक ठाउँमा राखेर एकदमै मसिनो हुने गरी मजाले पिँधेर एक गिलास पानीसँग युक मिश्रण गरेर पिउन सक्नुहुन्छ। हरेक दिन यस प्रकारले घोल पिउनाले तपाई छिट्टै नै मधुमेह रोगबाट मुक्त हुन सक्नुहुन्छ। यस्तै युरोपियन देशहरूमा खेती गरिँदै आएको ट्रुफल नेपाल भित्रिएको छ। यो एउटा रुख हो, यसको हाँगामा फल फल्दछ भने जमिन मुनि जरामा ढुसी फल लाग्छ। यही जमिन मुनि लागेको ढुसी फल नै ट्रुफल हो। यसलाई सञ्जीवनी बुटी पनि भनिन्छ। युरोप तथा अमेरिकामा 1 केजीको 5 लाख रुपियाँसम्म पर्छ। यसको खेती चिसो हावापानीमा गर्न सकिन्छ। नेपालमा यसको खेती भने अनुसन्धानमा नै रहेको छ। यो बिरुवालाई नेपाल भित्र्याउने काम त्रिभुवन विश्वविद्यालय र जनकम्युनको सहकार्यमा नेपाल भित्रिएको हो। आजभन्दा 6 वर्ष अघि नेपाल भित्रिएको यस बिरुवाले अहिले फल दिन थालेको छ। यसको खेती नेपालको मध्य पहाडी भूभागमा पनि गर्न सकिन्छ। तथापि जब यस बिरुवाको उत्पादन आउँछ र बजार पाउँछ अनि भने बल्ल नेपालमा खेतीको सम्भाव्यताबारे प्रमाणित हुन्छ। यसको खेती नेपालको पहाडी भूभागमा गर्न सकिन्छ। तथापि जब यस बिरुवाले उत्पादन दिन्छ, बजार पाउँछ अनि बल्ल मात्र नेपालमा यसको खेती सम्भव छ कि छैन भनेर प्रमाणित हुन्छ। अहिले भने यसको व्यावसायिक खेती नेपालमा कहीँ कतै सुरु भएको पाइँदैन। यसको खेती नेपालका पहाडी भूभागमा गर्न सके, यसको उत्पादन लिन सके नेपालीको भविष्य उज्जवल देखिएको छ। नेपाली पाखाहरू धेरै खाली तथा बाँझा छन्। विश्वमा अत्यन्त महँगा तथा महत्त्वपूर्ण वनस्पतिहरू छन्। यिनको पहिचान र खेती गर्न सके नेपाल र नेपालीको भविष्य उज्जवल देखिएको छ। फ्रान्स र स्पेनमा हुने बहुमूल्य ट्रोफल खेती रोल्पा जिल्लाको थबाङमा भइरहेको छ। ट्रोफल रुख भइकन पनि जमिनमुनि जरामा बासनादार ढुसी फल्न थाल्छ, जसलाई सञ्जीवनी बुटी मानिन्छ। युरोप अमेरिकामा 1 किलो ट्रोफललाई 5 देखि 6 लाखसम्म पर्छ। त्रिभुवन विश्वविद्यालय र अजम्बरी जनकम्युनको सहकार्यमा 6 वर्ष अघि नेपाल भित्रिएको ट्रोफल थबाङमा राम्ररी हुर्किरहेको छ। रोपिएका 300 बिरुवामध्ये 200 बोट फल्न थालेका छन्। सुरुदेखि नै ट्रोफल बगानको रेखदेख गरिरहेका 59 वर्षीय राजकुमार रोकामगरले अहिलेसम्मको अवस्थाले ट्रोफलको लागि रोल्पा उपयुक्त देखिएको बताएका छन्। उनी भन्छन्, यहाँ सफल भयो भने चुनढुङ्गा भएका नेपालभरका पहाडमा यो हुन्छ भनेर बुझ्नुहोस्। लगनशील, आशावादी र हंसमुख उनीसँगको भेटले थवाङसम्मको कठिन यात्रालाई रोचक बनाइदिन्छ। सदरमुकाम लिबाङबाट बर्खे झिमरिक, धवाङ, लाङवाङ, टुङ, मिरुल हुँदै एक दिनमा थवाङ पुग्दासम्म कम्तीमा 1 किलो जुकाले टोके होला। तर राजकुमारले ठूलो आशा, धैर्य र विश्वासका साथ स्याहारिरहेको काम हेर्दा र कुरा सुन्दा यात्राको सारा कष्ट हरायो। काठमाडौँका नीति निर्माता ग्रामीण क्षेत्रमा अहोरात्र खट्ने यस्ता ट्रोफलहरूको कुरा सुन्नु पर्दा झर्को फर्को गर्छन्। गत वर्ष उनीहरूको कुरा सुनाउन जाँदा यो पंक्तिकारले राष्ट्रिय योजना आयोगमा अपमानित लज्जित हुनु पर्यो। हाम्रो नीति निर्माताको चाख ठुल्ठुला कुरामा छ, साना कृषक, कृषि उद्यमी तथा इनोभेटरहरूको मनोबल बढाउनेमा छैन। नत्र कृषिमा योजनाबद्ध लगानी भएको यतिका वर्षमा हाम्रो अवस्था यस्तो हुने थिएन।